घरको काम चाहिँ कहिले सक्दैन है साथीहरू, आमामा घरभित्र बसेको छ भने चाहिँ।
मोमो र भात खानु पुरा मिठो लाग्छ। गरेको छ नि टोकेर। ल त यति देखाउँ। Hi guys, good morning, once again welcome back to my YouTube channel Sikkim Mums Vlog. तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। र जुनको फर्स्ट विकमा यति साह्रो गरम सुरु भयो साथीहरु, हेर्नुहोस् गरम भएर हप्प भएर बसिरहेको छु। अनि म चाहिँ के भन्छ बिहानको एक झमटको काम सकिसकेको छु। अहिले चाहिँ यहाँ घर सफा गर्दा गर्दै ब्लग बनाउनु याद आएर चाहिँ ब्लग स्टार्ट गरेको छु। र साथीहरू, योभन्दा अगाडिको ब्लगमा मैले जुन फेनेलप्सिस फुल किनेको थिएँ त्यो म तपाईँलाई देखाउन लागेको छु, कसरी मैले मिलाएर राखेको छु भने योभन्दा अगाडि पनि देखाइसकेको छु मैले कस्तो तरिकाले मिलाएको छु भनेर है। र अहिले म तपाईँलाई देखाउन गइरहेको छु, तर म यहाँ घर सफा गर्दैछु। हेर्नुहोस्, घर सफा गर्दैछु, भ्याक्युम क्लिनर फैलाइरहेको छु अनि फ्यान पनि निकालिरहेको छु। गरम सुरु भयो, आज फ्यान पनि सफा गर्नेछु। र हेर्नुहोस् मेरो फेनेलप्सिस, एउटै गमलामा चाहिँ मैले दुईटालाई लगाएर चाहिँ राखेको छु। अनि सुन्दर देख्नु भएको होला तपाईँहरूले, हेर्नुहोस् कस्तो देख्नुभयो। अनि अब यो जोगाउनु चाहिँ साह्रो छ साथीहरू हो, किनभने पोहोर परारको साल मैले दुईटा किनेको थिइनँ व्हाइट कलरको, तपाईँले मेरो पहिलाको ब्लगमा पनि देखिसक्नु भएको छ। दुईटामा चाहिँ एउटा चाहिँ मैले विन्टरमा मारिपठाएँ, अर्को चाहिँ विन्टरमा बट्टामा हालेर हुन्छ कि दराजभित्र के लक गरेर हुन्छ कि के गरेर हुन्छ मैले जोगाएको छु है। तर यो वर्ष पनि फुलेन, फुल्छ भनेर आशा राखेको थिएँ तर फुलेन, सायद अर्को वर्ष चाहिँ फुल्छ होला जस्तो लाग्दैछ। हेर्नुहोस् फेनेलप्सिस कस्तो मनपर्छ मलाई। मलाई अब येल्लोको कलेक्सन गर्नुपर्नेछ, किन व्हाइट मेरोमा अलरेडी छ है। अनि यो पिङ्क भइगयो, डार्क पिङ्क पनि भइगयो, अनि मेरो व्हाइट छ। अनि हिजो यो जुन ठाउँमा फुल किनेँ नि, त्यहाँको बहिनीले मलाई एउटा गिफ्ट पनि दिनुभएको छ, तर त्यो चाहिँ कस्तो कलर हो थाहा छैन, तर पनि मलाई दिनुभएको छ। मलाई लाग्दैछ यस्तै कलर होला जस्तो लाग्दैछ, किनभने त्यहाँ प्रायः सिमिलर यही कलरको मात्रै थियो नि त। त्यो चाहिँ मलाई फुल चाहिँ छैन रहेछ नि त। हेल्दी प्लान्ट दिनुभएको छ, म तपाईँलाई देखाउँ। त्यहाँ राखेको छ हेर्नुहोस् न, हेल्दी प्लान्ट दिनुभएको छ। यो पनि जोगायो भने चाहिँ अर्को वर्ष राम्रो फुल्नेछ, आशा छ साथीहरू। भेलभेट खालको जेरानियम पनि फुल्न थाल्यो योपालि यहाँ नयाँ घरमा आएर पनि। जेरानियम चाहिँ यहाँ राम्रो ठुलो, यहाँ चाहिँ ठुलो फुलेको छ, यहाँ चाहिँ ठुलो फुलेको छ। हेर्नुहोस् न मेवा पलाएको भक्कु। अनि मेरो सिमरायो पनि हुँदैछ है साथीहरू, पानीमा भिजाएको छु। भरे आज फेरि पानी फेर्ने बेला भएछ, यो पानी फ्याँकिदियो, फेरि अर्को पानी लाउने छु। तर हेल्दी चाहिँ नभएर, हेल्दी भएर आउँदैन रहेछ तर। अनि यहाँ चाहिँ मैले हिजो साथीको घरबाट, जुन हामी सेवामा गएको थियौँ नि, साथीको घरबाट लिएर आएको साथीहरू, चोरेको त नभनौँ होला, यो चाहिँ मागेको, यो पनि मैले रोप्नु छ। यो बोतलमा प्याचपुच हुन्छ भनेर चाहिँ यो पानी खाएको बोतल थियो, त्यहाँभित्र लाएर ल्याएको छु। आज यो निकालेर यो पनि रोप्ने छु। उफ, अन्त भ्याक्युम सुरु गरिसकेको छु, घर सफा गर्दैछु। घर सफा गर्दा गर्दै चाहिँ ब्लग बनाउनु पर्ने भनेर नि। अनि आज यो फ्यानहरू सफा गर्नु छ, हेर्नुहोस् न कति मैला भएछ कि, यो सबै सफा गर्नेछु, यो भित्रको सबै निकालेर सफा गर्नेछु। उफ, ट्रेडमिल पनि बिहानै वक गरिसकेँ, मर्निङ वक गर्नु गइनँ, पानी पऱ्यो बिहान, त्यस कारणले चाहिँ ट्रेडमिलमै वक गरेँ, तर ब्लग चाहिँ खिचिनँ मैले। ए यो मेरो व्हाइट कलरको चाहिँ यहाँ नयाँ रुट आउँदैछ, हेर्नुहोस् न। ल त अब म भ्याक्युम गरिसकिहाल्नेछु है साथीहरू। अति नै सुन्दर सिटिङ रुमको शोभा नै बढाइदियो हेर्नुहोस् न यो फेनेलप्सिसले, किनभने त्यो फुल फुलिसक्यो नि त। अनि मैले चाहिँ यो फुल फेनेलप्सिस किन्नुको ठुलो उयो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो कट फ्लावर छ नि, बिटाको 200 रुपियाँ बिटाले चाहिँ हामीले नभनेको पनि दुई दुई हप्ताको ग्यापमा हामीले कट फ्लावरको बन्च किन्नुपर्छ होइन।
अब नभनेको पनि अब यो लिलियम त हामीले एक स्टिककै 200 रुपियाँ होइन, अब 5वटा किन्दा 1000 रुपियाँ प्लस गोदावरीहरू किन्छौँ, त्यो पनि त बन्चको 200 रुपियाँ गर्छ। अरू फुल मिक्स गरेको पनि त्यो 200 रुपियाँ बन्च गर्छ है, 200 रुपियाँ बन्च गर्छ। त्यस कारणले चाहिँ अब हामीले 2 बिटा 3 बिटा किन्दाखेरि त 400, 300, 400, 600 त गइ नै राखेको हुन्छ हो। बरुभन्दा किन यसरी के पो त्यो फुलेकै फुल नकिन्नु र कमसेकम 3 महिना 4 महिना जान्छ हो। अब यो फेनेलप्सिस नभनेको पनि यो मेरो अर्कलमा
यो जुन र जुलाई चाहिँ जान्छ जान्छ हो। अनि त्यसको पश्चात चाहिँ फेरि म अर्को प्लान्ट ल्याउने छु, यस्तै फुलेको फुल नै हो। अन्त कोही बेला अब सिटिङ रुममा मैले बाहिरबाट त्यो जेरानियम पनि एक दिनको लागि लिएर राख्दा हुन्छ, अन्त त्यस्तो गर्नेछु भनेर सोच्दैछु।
अनि कट फ्लावर किन्दा चाहिँ पैसा पुरा वेस्टेज हुन्छ है। अब हिजो यो 1000 रुपियाँ गोटा पाइहालेँ होइन, त्यस कारणले चाहिँ अब 1000 रुपियाँमा अझै मलाई डिस्काउन्ट पनि गरिदियो, प्लस फेरि अझै एउटा दिनु पनि भयो थपेर बहिनीले। साथीहरू, अहिले चाहिँ म पोछा गर्न थालिसकेको छु। भिडियो पनि एडिटिङ गरिसकेर अपलोड गरिसकेँ, घर पनि भ्याक्युम गरिसकेँ। अहिले चाहिँ म पोछा गर्दैछु, भित्रको गेस्ट रुमहरू चाहिँ पोछा गरिसकेँ। अनि अब यो बाल्कनी गर्नु पर्यो भनेर चाहिँ यहाँ पोछा लिइरहेको छु। काम त कहिले सक्दैन, घरको काम चाहिँ कहिले सक्दैन है साथीहरू, आमामा घरभित्र बसेको छ भने चाहिँ। अनि आज चाहिँ म साथीहरू कहीँ गइनँ हौ, आज म त्यो एलपिजीको लागि जानु पर्यो सोचेको थिएँ कि आज नजानु पर्यो, भोलि हाम्रो आमाहरूको प्रेयर वर्क छ कि, प्रेयर वर्कमा जाँदाखेरि चाहिँ एलपिजीको लागि पनि गएर आउँछु भनेर सोचेँ। त्यस कारण आज कहीँ निस्किनँ, आज घरकै काम गर्दैछु। साथीहरू, पोछा गर्दा गर्दा एउटा आइडिया याद आयो। के भयो भन्दाखेरि चाहिँ तपाईँले योभन्दा अगाडिको ब्लगमा हेरिसक्नु भएको छ, मैले किचनको सिङ्क अलिक बिगारेको छु है। राम्रो बनाउने हुँदाखेरि चाहिँ नराम्रो भयो, मैले हार्पिक लगाएर सफा गरेँ, तर त्यो टाइल्सहरू त कति साँचो सफा गयो, त्यो कालो त यति साह्रो छिटो गयो कि, तर मेरो त्यो सिङ्कको त्यो स्टिल चाहिँ अलिक जलिरहेको छ, तपाईँले देखिसक्नु भएको छ है। अनि त्यो आइडिया लाउँदा चाहिँ मेरो यहाँनिर के भयो त्यो टाइल्स नि अस्ति यो हाम्रो ग्रिलहरू जोड्दाखेरि, यहाँ ग्रिल जोड्दाखेरि पुरा यहाँ डढेको छ कि, यसले जान्छ कि भनेर अलिक लगाइराख्नु पऱ्यो। यो लगाइराख्छु कि यसले गयो भने चाहिँ ठिकै छ, राम्रै हो। हेर्नुहोस् न पुरा डढेको छ नि त। योहरू त टाइल्स के कलर हो, योहरू चाहिँ ठप्पै डढेको नि त योहरू चाहिँ। त्यस कारण चाहिँ अब अलिकति लगाइहेरौँ त, सफा भयो भने चाहिँ राम्रै हो, सफा भइदियो भने चाहिँ राम्रै हो, अलिअलि लगाइराख्नु पऱ्यो। यहाँतिर यो ग्रिल जोड्दाखेरि चाहिँ पुरा याद गर्नुपर्ने छ। तपाईँहरू कतिजनाले नयाँ घर बनाउनु हुँदैछ भने चाहिँ तपाईँहरूले यो ग्रिलहरू जोड्दैछ भने चिसो कपडाहरू ओछ्याउनुहोस् है, अनि यस्तो गत्ताहरू पुरा ओछ्याइदिनुहोस्, नत्र भने पुरा यसरी बिगारिँदो रहेछ नि त। यहाँतिर अलिक मैला मैला देख्दैछु, सफा हुन्छ कि हुँदैन तपाईँलाई अलिकछिन देखाउने छु है। साथीहरू, त्यो भिज्दैछ, मैले भर्खर अलिकति यसरी ब्रस गरेको छु हो, अब अलिक सेट हुन दिन्छु, त्यहाँदेखि चाहिँ म सफा गर्नेछु। अब अहिले चाहिँ यो फ्यान सफा गरिहाल्नु पऱ्यो र साह्रै नै मैला भइरहेछ नि त यहाँ, हेरि नसक्नुको अन्त हेरि नसक्नुको भएको छन्, तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् न फ्यान त हेरि नसक्नु, यो चाहिँ बिफोर देखाउँदैछ, यति बेसी मैला, यति बेसी मैला छ यी चेपचापहरू यी यहाँभित्र, यो पङ्खाभित्र पनि पुरा मैला छ, सबै खोलखाल पारेर सफा गर्नु पऱ्यो भनेर नि। अब कम्ती कलिन लाउनु पऱ्यो हो। अनि साथीहरू, हिजो चाहिँ ब्लग चाहिँ 2 बजी आएन, 3 साढे 3तिर मात्रै अपलोड भयो। खास चाहिँ किन भयो भन्दाखेरि चाहिँ मैले चाहिँ 2 बजीको सेड्युल लगाइराखेर हिँडेको भरे त नेटवर्क नभएकोले गर्दाखेरि म पर सेवामा जाँदा नेटवर्क नभएको कारणले अपलोड भएन रहेछ। त्यहाँदेखि भरे त फुल पनि किनिसकेँ, ब्याङ्कको कामहरू पनि सकिसकेँ, अन्त एमजी मार्गमा निस्केर यसो भिडियोमा कति भ्युज आएछ भनेर हेरेको त अपलोडै भएको छैन रहेछ साथीहरू। त्यहाँदेखि चाहिँ मेरो पालो फेरि एमजी मार्गमै उभिएर त्यहाँको नेटवर्कहरू चलाइवरी चाहिँ भिडियो अपलोड गरेको साथीहरू। त्यहाँदेखि त्यही कारण चाहिँ हिजोको चाहिँ सेड्युल चाहिँ एकदम फेल भयो। अस्ति पनि एकखेप यस्तै भएको थियो। अनि आजको चाहिँ अपलोड अघि भइसकेको छ, अब 2 बजी एकछिनमा टक्कै त्यो टेलिकास्ट हुन्छ साथीहरू। बाहिर चाहिँ पानी पर्नु थाल्दैछ कि के हुँदैछ हौ? को होला, कौन है फेरि, कौन आया है साथीहरू? साथीहरू को आएछ भन्दाखेरि त फ्ल्याट हेर्ने मान्छे आउँदो रहेछ साथीहरू, छौ किन्नुको लागि हो, जसरी हामीले किनेका छौँ त्यसरी नै किन्नुको लागि मान्छे आएको रहेछ। त्यही कारण चाहिँ बाहिर निस्केर एकछिन देखाइदिएँ। साथीहरू, अब ब्रसले सफा गर्दैछु यो कालो कालो दागहरू चाहिँ।
नै मैला भएछ नि त। आम्मामा, कहिलेदेखिको मैला जानु मानेन। उहीको चाहिँ म कागज लेखेको थियो, यसले पेपरले ए थाङ्नाले पुस्छु।
धेरै सफा भइगयो। अघि कालो थियो होइन, सफा भयो अब चाहिँ। साथीहरू यहाँ खोलखाल पारिसकेको छु बाहिर ल्याएर। यहाँ चाहिँ केस पुरा अल्झेको रहेछ, हेर्नुहोस् न साथीहरू, केस पुरा अल्झेको रहेछ। अब यो सबै खोलेर अब यो चाहिँ मजाले बाथरुममा लगेर झुस साबुनले मस्काउनु पर्यो। आमामा के साह्रो राम्रो हौ। निकालेर मजाले धुनु पो पर्यो भनेको त पुस्नु मात्रै पर्यो। अब अघि कलिन लगाइरहेको थियो र अलिक भिजेर सफा चाहिँ सफा भएछ। यी केस सबै सफा गर्नु पर्यो निकालेर डल्लै भनेको नहीं हुआ पो भएन।
ए धोएर पनि सफा बनाएर लिएर आएँ। अब चाहिँ एट्याच गरिदिन्छु। तर यो घरिघरि हल्लिँदैछ, कहाँनिर लुज हुँदैछ हौ।
अब चाहिँ फाइनल कस्दैछु है साथीहरू, कसी पनि सक्यो भनौँ न। अलिक र पनि अलिक बाङ्गो बाङ्गो भएको जस्तो भएछ साथीहरू। वी गार्ड लेखेको चाहिँ, वी गार्ड लेखेको चाहिँ बाङ्गो बाङ्गो भए जस्तो लाग्यो है साथीहरू।
हेर्नुहोस्, बिफोर एन्ड अघि कस्तो देख्नु भएको थियो, अहिले कस्तो राम्रो भयो हेर्नुहोस्। यो चाहिँ खासै मुनि नै राख्नुपर्ने थिएछ, मुनि नै राम्रो देख्थ्यो रहेछ माथि राख्दा भन्दा। ए अघि कस्तो मैला थियो यो एरियामा, अहिले सफा भयो। यस्तो बेसी मैला थियो, अहिले त सफा भयो हेर्नुहोस् न। यो पछाडिको चाहिँ अलिक सफा गर्नु सकेन नि, किनभने यो निकाल्नु सकेन। यो चाहिँ मैले अगाडि पछाडि डल्लै मजाले मस्काएँ कि त्यही कारण नयाँ देखेँ। आइयो हो, हत्तु भयो नि हौ यति काम गर्दा त। अब चाहिँ भोक पनि लाग्यो हो, खाना खानेछु। र बाहिर मौसम पनि बिग्रिनु थाल्यो साथीहरू, हेर्नुहोस्।
अब जाडो पो लाग्नु थाल्यो, अब लुगा फेर्नु पर्ला जस्तो छ। अघिसम्म चाहिँ कस्तो गरम भइरहेको थियो, अब चाहिँ साथीहरू भोक लाग्यो, खाना खानेछु।
पर्दा हे पर्दा लगाइँगा।
कस्तो दुख्यो पनि हौ। अब चाहिँ पुरा भोक लाग्यो, लन्च गर्छु। यहाँ चाहिँ भात, मोमो, कर्ची मर्ची, डल्ले खुर्सानी, प्याज है, अन्त अचार अनि सुप छ साथीहरू। बाहिर चाहिँ पानी पनि पर्नु थाल्यो साथीहरू हो। मेरो काम सकिन्जेलमा चाहिँ आज म बाहिर नगएको पनि राम्रो भएछ। अनि हिजो चाहिँ म अत्तालिँदै घर आएको थिएँ नि त है, तर पानी चाहिँ परेन, सिमसिम हो कि होइन जस्तो मात्रै पऱ्यो, तर मुसलधारे पानी पर्छ जस्तो लागेको थियो, तर त्यस्तो ठुलो पानी चाहिँ परेन। अनि साथीहरू अब चाहिँ म तपाईँले यो मोमो चाहिँ के को सोच्नु हुँदै होला है, मोमो चाहिँ पर्क मोमो हो। अनि आजदेखि चाहिँ हाम्रो सिक्किममा चाहिँ 9 दिनको लागि चाहिँ मासुहरू सबै बन्द भयो है। हाम्रो सिक्किममा दुईपल्ट बन्द हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, मैले पहिला पनि भनेको थिएँ ब्लगमा है। अनि अब के पो थियो, आजदेखि चाहिँ अब 12 तारिकसम्मको लागि बन्द भयो। हिजो 3 तारिकसम्म लास्ट खुल्ला थियो, ए हिजो 2 तारिकसम्म लास्ट खुल्ला थियो, आज 3 तारिकदेखि चाहिँ बन्द हो। अनि मेरो लाइफमा फर्स्ट टाइम होला हो, सुँगुरको मासु चाहिँ हिजो बेलुका 7:30 बजी राति किन्नु गएको साथीहरू। मैले राखी मागेको थियो हो, धन्न राखिदिएछ। अब बेसी नबोली खाउँ होला साथीहरू। अब अचारसँग फर्स्ट खाँदैछु साथीहरू। मान्छेको भिड कि सुँगुरको मासु बेच्ने बिचरा जो जो यति साह्रो प्रेसर हाई भइरहेको रहेछ। धन्न मेरो लागि राखिदिनु भएछ। बेलुका 7:30मा गएर लिनु गएर आएर 9:30 बजी मोमो बनाएको साथीहरू। यो हिजो बेलुका बनाएको मोमो हो। यो चाहिँ पर्कै कर्ची मर्ची ल्याएको साथीहरू। ए मोमो र भात खानु पुरा मिठो लाग्छ। डल्ले खुर्सानी टोकेर। सुपमा उसिनेको थियो, फ्यात्तै भएछ। साथीहरू भिडियो लामो हुन्छ होला, मुकबाङ भिडियो नै हुन्छ होला हो, त्यस कारणले चाहिँ अहिले खाना खाइसकेर फेरि भेट्नेछु। मेरो अरू के के कामहरू गर्नेछु तपाईँलाई देखाउनेछु। खाना पनि खाइसकेँ, एकदम मिठो भयो, मजाले अघाएँ, तर अल्छी पो लाग्न थाल्यो अब चाहिँ। अनि हिजो मैले मासु ल्याएको तपाईँलाई देखाउनेछु। मासु चाहिँ मैले राखी मागेको थियो, खुट्टा हो, खुट्टा अनि दुईवटा चाहिँ कान भनेको थिएँ, कान राखिदिएछ, कान हो, कान नखाएको निकै भयो। अनि यस्तो मासु चाहिँ मैले 2 केजी मासु राम्रो आएछ आउनु चाहिँ हो, राखिदिनु भएछ धन्न त्यो जोजोले चाहिँ हो, बिचरा रिसाउँदै भए पनि उहाँले राखिदिनु भएछ। मान्छेले बेसी प्रेसर पारेर रिसाइरहेको थियो, बिचरा मेरो लागि राम्रो छुट्याएर राखिदिनु भएछ कान खुट्टाहरू। हिजो चाहिँ दिउँसो 3टा सुँगुर अरे, बेलुका 2टा सुँगुर अरे, आम्मामामा 5वटा सुँगुर सकेछ, किनभने आज दिन बन्द भएकोले गर्दा। अनि यसकै मैले आधी बोसो छुट्याएर चाहिँ मैले मोमो बनाएको है साथीहरू। अनि अझै पनि मोमो बनाउनु पर्ने छ। खास चाहिँ किन भन्दाखेरि चाहिँ मलाई अस्ति पाक्योङबाट दिदीले बन्दकोपी पठाइदिनु भएको छ कि, त्यो बन्दकोपीलाई चाहिँ मिसाएर चाहिँ मजाले मोमो बनाएर फ्रोजन मोमो बनाएर राखौँ भनेर नि। अनि खुट्टाको चाहिँ अचार पनि बनाउँछु सोचिरहेको छु, किन म खुट्टा नखाएको निकै भयो त, अचार पनि खाउँ जस्तो लाग्दैछ। हेरौँ अब के हुन्छ। ल त हजुरलाई लास्ट झलक देखाइराखेको छु। मैले डल्लै सफा गरेर टलाक्टिक पारिसकेँ, हेर्नुहोस्। नम्बर 1 त आज मैले फ्यान सफा गरेर है म आफूलाई सन्तुष्ट भइरहेको छु, सन्तुष्टि भइराखेको छ सफा बनाएर है।
हेर्नुहोला। अनि यहाँको डेन्टी हटाएर तपाईँहरूलाई कस्तो लाग्यो है, हेर्नुहोस्। मेरो मेन त फेलेनोप्सिस फुल हेर्नुहोस् न, वाउ। ल त यति देखाउँदै thank you so much for watching, bye bye.